भुइँमा लुगाको भाँडो खस्यो भुइँमा।
नेपाली हो, तपाईँलाई चाहिँ यहाँबाट किन नपऱ्यो, मलाई जेलमा बस्नु नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। उहाँले जिल्ला चाहिँ त्यति बेला आइरहेको छ, उहाँले चाहिँ यहाँको कलेजमा इन्क्वायरी गरिरहेको छ। मैले त्यहाँ गरेर सुरक्षा दिनु सक्दैन भने किन हामीले के हाल्छ हामी माथि म त्यो कार्यक्रममा जाने उहाँलाई भनिरहेको छु। उहाँ जाने म जाने सबै राम्रो भयो, भएन र म तपाईँलाई किन भेट्न बोलाएको भने मलाई चाहिँ तपाईँले हान्नुभयो, मेरो यति कुरा मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, त्यो पनि सन्चो भयो। र यस्तै खालको यस्तो एउटा तपाईँको भविष्य राम्रो होला, तपाईँको बायाँ परिवर्तन के होला। र यही कुरा नेपालमा आएर
तपाईँले कसैले उक्साएको त होइन हान भनेर।
मेरो अर्को कुरा चाहिँ अब यहाँ धेरैवटा उहाँहरूले तपाईँहरूले पनि यो सार्वजनिक ठाउँ भएको हुनाले एकदमै इम्पोर्टेन्ट गर्नुभएको छ, धेरै लङ पनि गर्नुभएको छ। तपाईँहरू बसेर कुरा गर्नु र म उहाँकै अगाडि भन्नु, मेन अर्गनाइजरै उहाँ हो होइन, म उहाँकै अगाडि भन्न चाहन्छु। कसैले पनि बचाएको पुलिसमा राख्ने अथवा नेपालीले डिलिट गर्ने लगाउने त्यस्तो केही पनि नगर्नु। तर एउटा नेपाली हिसाबले होइन, तपाईँहरूको केही छुटिरहेको छ, उहाँले केही अप्ठ्यारो भएको छ, तपाईँहरू बसेर यसलाई आपसमा सरसल्लाह गर्नु होला। मेरो तर्फबाट मलाई जति दुखेको छ, मेरो लाइफमा पनि दुखेको छ, मेरो मनमा पनि दुखेको छ। र सायद तपाईँले त्यो च्यातेर तपाईँले सुनाउनै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला। तर चाहिँ केवल मलाई भन्दा पनि तपाईँले आफ्नो लाइफलाई जोगाउनु, तपाईँलाई भोलि तपाईँले नेपाल सरकार परेको भए के महसुस गर्नु के हुन्छ विश्वभरिबाट तपाईँहरूले विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ तपाईँले एकदम च्यालेन्ज गर्नुभएको छ, ढुक्क मानिरहनु भएको छ। हामी केही छोडेर बसेर आएका छौँ। त्यस्तो हामीलाई चाहिँ तपाईँहरूले इज्जत गर्नु। म कलाकार मात्र भएर होइन, मेरो ठाउँमा तपाईँले अर्को कुनै मान्छेलाई हानेको भए भने त्यो त राम्रो भएन नि त होइन। त्यसलाई चाहिँ पहिलो कुरा चाहिँ त्यही हो, मलाई च्यातेर नगर्नु। दोस्रो कुरा चाहिँ आफू विदेशमा छ, त्यो ठाउँमा चाहिँ यत्रो 2 वर्ष भइसकेको छ, त्यहाँको नियमहरू तपाईँलाई थाहा होला कस्तो हुन्छ के हुन्छ। सो मलाई चाहिँ तपाईँले नेपालमा चाहिँ यता केही नगर्नु होला, तपाईँ आफ्नो तरिकाले बसेर के अब यस्तो धेरै इम्पोर्टेन्ट केही नगर्नु होला, तपाईँले चाहिँ कानुन दिनुहुन्छ। पहिलो कुरा म तपाईँको घरमा गएर तपाईँको बाबालाई पनि म भेट्छु होइन, उहाँलाई म सम्झाउन लगाउँछु। तपाईँले गर्दाखेरि सिङ्गो विदेशमा बस्ने नेपालीहरूले जहाँ जहाँ हामी जान्छौँ बस्छौँ भनेर देखाउनु भएको छ। मलाई फेरि अर्को कार्यक्रममा त्यस्तै हुने हो कि कसैले बाेतल प्रहार गर्ने हो कि कसैले ढुङ्गा हाल्ने हो कि भनेर मलाई भएको छ। तपाईँले गर्दा मेरो एकदमै मोरल डाउन भएको छ, त्यसलाई पनि म इन्करेज गर्दिनँ। र तपाईँले आफ्नो गल्तीले आफै जोगाउनु आफूले भन्ने। अर्को कुरा चाहिँ माफी दिनुभयो है।
अब चाहिँ उहाँले आफ्नो एउटा महान एउटा कलाकार आफ्नो ऊ देखाउनु भयो। म तपाईँहरूलाई देखाउन चाहन्छु कि यो मैले अलरेडी पुलिसमा रजिस्टर गरिसकेको छु, यो तपाईँले संसारमा देख्न सक्नुहुन्छ। र अलरेडी त्यो डकुमेन्टहरू मैले केस गरेको कुराहरू यहाँ पुलिस यो जहाँ हामीले प्रोग्राम त्यहाँको स्थानीय पुलिसकोमा गएर, त्यहाँको नजिकको प्रहरीकोमा गएर मैले केसहरू अलरेडी दर्ता गरिसकेको छु। र मलाई प्रकाशले एकदमै आएर उहाँले मलाई के भन्नुभयो भनेपछि जो उहाँ महानता देखाउनु भयो, उहाँले भन्नुभयो त उसको त एउटा फ्युचरमा के होला, ऊ मात्रै छैन, उसको फ्यामिलीमा उसको आमा बुवा हुनुहुन्छ होइन, नेपालमा उसको फ्यामिली छ, उसलाई उसको फ्यामिलीमा केही राख्न होला, केही राम्रो होला भनेर बताउनु भएको छ। त्यही मैले के अरे उसको बारेमा सोचे पनि उसको आदमीको बारेमा सोच्दैनौ भनेर जो उहाँले रिक्वेस्ट गर्नुभयो, यो उहाँको सोचलाई म एकदमै एकदमै त्यो सुन्दाखेरि म आफै सिङ्ग भएँ। उहाँको यो हृदयदेखिको यो उहाँको हामीप्रतिको मायालाई उहाँमा कस्तो जे बिते पनि तर उहाँले हामीप्रतिलाई कस्तो माया देखाउनु भयो, त्यसलाई एकदमै बिग क्ल्याप गर्न चाहन्छु होइन। अनि उहाँले भन्नुभएको जो छ त्यसलाई सधैँ म आफ्नो माथि राख्नेछु, उहाँको भन्ने कुरा चाहिँ म रिस्पेक्ट गरेको छु। तर चाहिँ म उहाँले भने चाहिँ एउटा नर्मल एक्सनमा जानेछु है, ताकि यो गल्ती चाहिँ भोलि कसैले अरूले नगरोस्। मैले।
मेरो मन छुने कुरा गर्नुभयो यो भाइको लागि होइन। उहाँको त्यो कुरालाई म आदर गर्दै सलाम गर्दै होइन, उहाँको कुरालाई म अवश्य स्वीकारेर मैले सबै आफ्नो केसहरूमा फिर्ता दिन्छु। तर अवश्य अनअफिसियल्ली म अवश्य उहाँलाई चाहिँ सजाय अवश्य नै दिन्छु। त्यो म के सजाय दिन्छु यो पनि म तपाईँहरूको पछि नै जानकारी गराउनेछु।
अनि के भन्छ अरे भाइ, उहाँ चाहिँ भाइ के भन्छ अरे, तपाईँले चाहिँ त्यो ढुङ्गा प्रकाश सपुतलाई मात्रै होइन क्या, सबै कलाकारहरूलाई हान्नु भएको छ, हामीलाई पनि हान्नु भएको छ, तपाईँलाई हामीलाई हान्नु भएको छ, प्रकाश सपुतलाई मात्रै होइन, हामीलाई दुखाएको छ, हामीलाई लागेको छ, सबै कलाकारहरूलाई लागेको छ। जो कलाकारहरू यसरी स्टेजमा कार्यक्रम गर्दै हुनुहुन्छ सबै कलाकारहरूलाई लागेको छ, यो कलाकारलाई हानेको ढुङ्गा हो। त्यस कारणले तपाईँ के भन्न चाहनुहुन्छ त? सबै त्यसमा त सबै कलाकारहरूले तपाईँको विरोध गर्दै हुनुहुन्छ, यो त्यो कसैले परिचालन गरेको हो कि, कसैले हान्न लगाएको हो कि, तपाईँ कहीँ कतैबाट चाहिँ पठाइएको मान्छे हो कि भन्ने कुराहरू आइरहेको छ, के भन्न चाहनुहुन्छ?
सबैजनालाई म सरी माग्न चाहन्छु र म पनि भन्छु अरू साथीभाइ यस्तो गर्नु पछि अहिले पनि नगर्नु होला। मैले त्यो गल्ती गरेँ गल्तीहरू गरेँ भने कसैले केही पनि त्यस्तो भन्ने केही होइन। यो मैले रमाइलो गर्दा गर्दै मैले गर्नु पऱ्यो, त्यसको म धेरै माफी माग्न चाहन्छु।
यस्तो होला मलाई लाग्ला के पर्ला भन्ने लागेको छ तपाईँ?
किन मैले यस्तो हान्छु ओर्छु भनेर नि
कहीँ कसैले भनेर भन्न लगाएर हान्न लगाएर गरेर त होइन नि, अनि त्यो कारणले गर्दा हामी भन्ने तरिका लाउनु भएको होइन।
होइन होइन, त्यही म चाहिँ रमाइलो गर्छु गर्छु भनेर तपाईँहरूको बिचमा रमाइलो गर्छु भनेर गएको म।
पनि हामी एउटा
उहाँले गल्ती गर्दा पनि प्रकाश सरले चाहिँ एकदमै महान सोच राखेर चाहिँ उहाँ अगाडि माथि दिनुभयो। उहाँले आफ्नो सोच छँदैछ, सोच छँदैछ, त्यही पनि उहाँले माथि दिनुभयो। र जुन गर्दाखेरि हामी रोमानियामा भएका नेपाली मात्र नभएर विश्वमा छरिएर रहेका सङ्गीत प्रेमी नेपालीहरू पनि भएको छ। बाहिरको बच्चाहरू बाहिर आइरहेका छन्, बाहिर मैले गल्ती गरेर माफी मागिसकेको छु। बाहिरको चाहिँ कुराहरू पनि सुनेको छु, बाहिर धेरै सुधार्नुपर्ने छ, अहिले गल्ती सुधार्नु त्यसले धेरै आफ्नो लाइफ सुधार्नु होला है। विदेशमा म केही कमाएर चाहिँ मेरो परिवारलाई सुखमा राख्छु, खुसीमा राख्छु भनेर पनि यहाँ आएको हो होइन। डान्स गराएर यो दारू पिउने ग्रुप बनाएर बगान आचरण होइन है। त्यसमा।